25 आयोजना हुन गइरहेको छ। त्यसको कन्टेस्ट यस कार्यक्रममा।
नमस्कार, म विजय।
ब्याकग्राउन्ड भन्दैछ जति गाछमा हाम्रो लोकेसन रहेको छ। यहाँ उपस्थित एफएनसिसिआईका हाम्रा उहाँ प्रदीप सर हुनुहुन्छ, हाम्रा सिएनआईका प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रा इभेन्ट म्यानेजर राकेश महतोजी हुनुहुन्छ। सम्पूर्णलाई यस कार्यक्रममा मेरो नमस्कार तथा स्वागतम। आजको यो हामीले जुन एउटा यो इन्डस्ट्रियल एक्जिबिसन 2025 भनेर हामीले यो अन्तर्राष्ट्रिय स्तरको हामीले एउटा एक्जिबिसनको लागि हामीले एनाउन्समेन्ट गर्न गइरहेका छौँ र यो एक्जिबिसन हाम्रो आउने नोभेम्बरको 13, 14, 15, 13, 14, 15, 16 4 दिने हाम्रो एक्जिबिसन रहनेछ। यो एक्जिबिसनको हाम्रो मेन उद्देश्य भनेको हाम्रा जति पनि उद्योगीसँग जोडिएका जति पनि equipment supplier, boiler supplier, consultant, हाम्रा जति पनि उद्योगीसँग जोडिएका छन् सबैलाई हामीले आह्वान गरिरहेका छौँ यो इभेन्टमा। र यो इभेन्टमा जोडिने भनेका हाम्रा जति पनि उद्योगीहरू छन्, जो अहिलेका एक्जिस्टिङ उद्योगी छन् र भोलिको डेटमा कोही आफ्ना नयाँ उद्योग खोल्न चाहन्छन्, तिनीहरूले आफ्नो एउटा चाहिँ यो एक्जिबिसनमा आएर अनेक चिजको जस्तै कि र मेटेरियलकोदेखि लिएर इक्विपमेन्ट्स, हाम्रो मेसिनरिजहरूको, हाम्रो टेक्निकल सपोर्ट हिसाबले कन्सल्टेन्टहरूको हामीले चाहिँ यहाँ चाहिँ एकअर्कामा हामीले एउटा भेटघाट र इन्टरेक्सनको माहौल हामीले प्राप्त गर्नेछौँ। र यो एक्जिबिसन गरे पश्चात हाम्रो अब हामीले के पाउने त भन्ने कुरा पनि रह्यो। हामी नेपालको अर्थतन्त्र हिसाबले आज हाम्रो मध्य प्रदेशलाई हेर्ने हो भने यो आर्थिक हिसाबले एकदमै तीव्र गतिमा बढिरहेको छ। यहाँ अन्य प्रदेशका अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले आँखा गाडिरहेका छन्, यहाँ अपर्च्युनिटी खोजिरहेका छन् यहाँ लगानीको लागि। र यो एउटा हामीले इकोसिस्टम बनाउने हाम्रो प्रयास हो। यो प्रयासमा हामीले एउटा आजको डेटमा इक्विपमेन्टदेखि लिएर फाइनेन्सको कुरा होला, भोलि म्यान पावर सप्लाईको कुरा होला, सबै कुरालाई कसरी जोड्ने त भन्ने हिसाबले हामी चाहिँ प्लानिङ गरेर यो कार्यक्रम, यो इभेन्टलाई हामी एकदम भव्य बनाउने हाम्रो परिकल्पना रहेको छ। सँगसँगै हामीले यो अटो एक्सपो जुन छ, अटो एक्सपोलाई पनि हामीले यसमा जोडिरहेका छौँ। आजको डेटमा नाडा हेर्ने हो, नाइमा हेर्ने हो भने यो एउटा भव्य एउटा एक्जिबिसन गरेर कैयौँ गाडीहरू बिक्री भएको हामीले भर्खरकै न्युजमा सुनेका छौँ। भनेपछि केन्द्रमा यस्तो कार्यक्रम हुन्छ भने मध्य प्रदेशमा पनि हामीले गर्न सक्छौँ र सायद यो अन्तर्राष्ट्रिय इन्डस्ट्रियल एक्जिबिसन हाम्रो पहिलो पटक मध्य प्रदेशमा भइरहेको छ र यसमा हामी सम्पूर्ण हाम्रा पत्रकारज्यू, सम्पूर्ण सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न र यसमा जोड्नलाई मेरो अनुरोध गर्दछु। नमस्कार।
जस्तो कि एउटा हाम्रो ठुलो कम्पनी इन्डियाको जेके टायर भन्नेले 12 मिटर बाई 10 मिटर 120 स्क्वायर मिटरको स्टल एकजनाले मात्रै लिएको छ। त्यो भनेको यो एरियाभन्दा पनि ठुलो एरिया हो। अब यो स्टलमा चाहिँ पहिला विगतमा जसरी हामीले गरेका छौँ, के अरे व्हाइट कलरको स्टल हुन्छ, अनि त्यो पण्डाल हामी बनाउँथ्यौँ पहिला। यसमा चाहिँ पण्डाल र ठुलो कम्पनीहरूले चाहिँ त्यो स्टलमा चाहिँ नबसिकन उनीहरूले आफ्नै 7-8 लाख रुपियाँ अझै खर्च गरेर कस्टमाइज स्टल बनाउँछ। जसरी हामी के अरे दसैँको बेलामा डेकोरेसन गरेर गेट पण्डालहरू बनाउँछौँ, त्यसरी उनीहरू फ्लेक्स र प्लाईको चाहिँ स्टल बनाएर त्यसलाई कस्टमाइज बुथ भन्छ, कस्टमाइज बुथ बनाउँछ उनीहरू। र क्याटेगोरिज अफ बिजनेस चाहिँ अब के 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 कसो के अरे अब क्याटेगोरी रजिस्ट्रेसन अनलाइन र अन the spot पनि रजिस्ट्रेसन।
सब केना ओहि कार्यमे जाके, कार्यक्रममे जाके ओहिके बात वस्तु सब बुझिके उद्योग केना स्थापना करतै, ओहिमे हिनकर सबके अहम भूमिका है। हमरा सबसे होइवला सहयोग हम हिनका सबके साथ संयुक्त रूपमे बैठक रखिके अगाडि बढ़बै से विश्वास दिलाबै ला चाहै छी और साथे ई कार्यक्रमके सेहो समापन करै छी।